2082 साल भदौको 22 गते पूर्णिमाको रातमा लाग्दैछ भयंकर शक्तिशाली चन्द्रग्रहण। यो चन्द्रग्रहणले 4 राशिलाई बनाउँदैछ अत्याधिक मालामाल, 8 राशिलाई हुनेछ अति कष्ट। पूर्णिमाको झलमल्ल उज्यालो आकाशलाई यो चन्द्रग्रहणले पुरै ढाकेर औँसीको रात झैं कालो डरलाग्दो बनाउनेछ। राहु केतु ग्रहको छायामा परेर पूर्णिमाको चन्द्रमा आकाशबाट नै बिलाउनेछ। हुँदैछ पूर्णिमाको रातमा चन्द्रमा गायब। चन्द्रग्रहण 3.5 घण्टासम्म लाग्नेछ। यो चन्द्रग्रहण कुन कुन देशमा लाग्छ, कुन देशमा लाग्दैन, नेपालमा कति बजे चन्द्रग्रहण सुरु हुन्छ र कति बजे चन्द्रग्रहणले छोड्छ, कुन राशिले हेर्ने कुन राशिले नहेर्ने, ग्रहणको सम्बन्धी सम्पूर्ण जानकारी, कुन राशिलाई बनाउँदैछ विद्वान, धनवान र बुद्धिमान, अनि कुन कुन राशिलाई दिनेछ अति कष्ट, नेपाल, भारत साथै कुन कुन देशमा यो चन्द्रग्रहण लाग्छ, कुन देशमा कति बजे यो चन्द्रग्रहण देखिन्छ, ग्रहणसँग सम्बन्धित सम्पूर्ण जानकारी तपाईको लागि मैले लिएर आएको छु। नमस्कार, म ज्योतिष गोकुल पङ्गेनी। तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, फलानु ठाउँबाट हेर्दैछु भनेर कमेन्टमा आफू बसेको ठाउँको नाम र साथमा ओम नमः शिवाय लेखेर छोडिदिनुहोला, ताकि तपाईलाई चन्द्रग्रहणको यदि नराम्रो फल छ भने तपाईले लेखेको ओम नमः शिवाय मन्त्रले तपाईलाई लाग्ने चन्द्रग्रहणको नराम्रो फलहरू नाश गर्नेछ, तपाईलाई शुभ फल मिल्नेछ। हाम्रो च्यानललाई एकपटक अवश्य पनि सब्स्क्राइब गरिदिनु होला र साथमा एकपटक लाइक पनि गरिदिनु होला। यो भदौ 22 गते लाग्ने चन्द्रग्रहण सम्बन्धी बनाइएको जानकारीमूलक भिडियो हो। यसर्थ सबैलाई भिडियो सेयर गरेर ग्रहण सम्बन्धी जानकारी दिनुहोला। ग्रहण भनेको खगोलमा घट्ने एउटा सामान्य घटना हो। ग्रहण लागेको बेलामा देवी देवताको शक्ति भन्दा यानि कि पोजिटिभ शक्ति एनर्जी भन्दा नेगेटिभ शक्ति, दानवी शक्तिहरू, नकारात्मक शक्तिहरू यतिखेर अत्यन्तै हावी हुने गर्दछन्। यसैले त भनिन्छ ग्रहण लागेको बेलामा खानु पिउनु हुँदैन, दिशा पिसाब आदि गर्नु पनि हुँदैन, सुत्नु पनि हुँदैन। ग्रहण लागेको बेलामा अन्नमा पनि ग्रहणको नराम्रो किरण छाया पर्छ भनेर हामीले पकाएको खानेकुराहरू ग्रहण कालमा राख्दैनौँ र खाँदैनौँ। यो चन्द्रग्रहण 2082 साल भदौको 22 गते तदनुसार सेप्टेम्बर 7 तारिकमा लाग्दैछ। ग्रहण लाग्दा के गर्नु हुँदैन त? भोजन गर्नु हुँदैन, खानेकुराहरू कुनै पनि खानु भएन। सक्नुहुन्छ भने तपाई हट्टाकट्टा सबल हुनुहुन्छ भने 22 गतेको दिउँसोको 12 बजेपछि नै तपाईले खानपिन बन्द गर्नुहोला, निदाउनु पनि भएन। 22 गते बिहान देवी देवताको पूजा गर्न हुन्छ, तर साँझमा घरमा पूजा आजा गर्नु पनि हुँदैन, देवी देवताको उपासना गर्नु पनि हुँदैन, दीप कलश गणेश स्थापना गरेर पूजा गर्नु पनि हुँदैन। यो बेलामा वाद विवाद गर्नु हुँदैन, हत्या हिंसा काटमार इत्यादि गर्नु पनि हुँदैन, दिशा पिसाब गर्नु पनि हुँदैन, श्रृङ्गार गर्नै हुँदैन। ग्रहण लाग्दा के के गर्नु हुँदैन त? भोजन गर्नु हुँदैन, कुनै पनि खानेकुराहरू खानु हुँदैन, सुत्नु हुँदैन, निदाउनु हुँदैन, आँखा बन्द गरेर पूर्णतया निन्द्रामा जानु हुँदैन। यज्ञ अनुष्ठान गर्न देवी देवताको स्थापना गरेर पूजा गर्नु पनि हुँदैन। घरमा पनि साँझको समयमा 22 गतेको साँझको समयमा पूजा आजा गर्नु हुँदैन, वाद विवाद गर्न हुँदैन, हत्या हिंसा काटमार दिशा पिसाब आदि गर्न पनि हुँदै हुँदैन, श्रृङ्गार गरेर चिटिक्क परेर बस्नु पनि हुँदैन भनेको छ शास्त्रमा। कसैलाई बन्धनमा पनि राख्नु हुँदैन। मुख्य कुरा त यो ग्रहणकाल यानि कि दिउँसोको 12 बजेदेखि भोलिपल्ट यानि कि 23 गतेको रातसम्ममा नै यो बेलामा यदि कुनै अवस्थामा आपसी मेलमिलाप भयो, सम्झौता भयो, मैथुन गर्न मन लाग्यो भने कुनै पनि जोडीले यो बेलामा मैथुन गर्यो भने त्यो नरकगामी हुन्छ, नरकको वास गर्नुपर्छ भनेको छ। र यो बेलामा यदि गर्भधारण भयो र गर्भ पनि रह्यो र साथमा बच्चा पनि जन्मियो भने बच्चालाई पनि नाश गर्छ, बच्चालाई जन्म दिने आमाको पनि मृत्यु हुन सक्छ भनेर, बच्चा र आमाको पनि मृत्यु हुन सक्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। यसर्थ संसर्ग, मैथुन इत्यादि कार्यहरू यो ग्रहणकालमा बिल्कुल गर्न हुँदै हुँदैन। ग्रहण लाग्दा के के गर्नुहुन्छ त? गुरुले, तपाईका आदरणीय गुरुले यदि तपाईलाई कुनै मन्त्र दिनुभएको छ भने मन्त्रको नितान्त जप गरेर बस्न पाइयो। विवाह, चतुर्थी, व्रतबन्ध अथवा कुनै त्यस्ता ठूला यज्ञ अनुष्ठानमा तपाईले मन्त्र लिनुभएको छ भने मन्त्रको जप गर्नुहोस्, बस्नुहोस्। कतै घरबाट बाहिर निस्कने, यात्रा गर्ने, यताउति केही गर्न आवश्यकतै छैन है।
मन्त्र तपाईले यो बेलामा जप गर्नुहुन्छ, जति मन्त्रको जप गर्नुहुन्छ त्यति त्यो मन्त्र चाहिँ सिद्ध हुन्छ भनेर शास्त्रले बताएको छ। ग्रहण लागेको बेलामा ध्यान गर्न हुन्छ, तपस्या गर्न भयो, भजन कीर्तन पनि गर्न भयो। ग्रहणको छाया नपर्ने गरी यदि तपाई अन्यलमा पर्नु भएको छ, के जप्ने होला, कुन मन्त्र जप गर्ने होला, मलाई त मन्त्र पनि दिएको छैन भन्ने मान्नुहुन्छ भनेदेखि तपाईले केवल ओम नमः शिवाय, ओम नमः शिवाय अथवा ओम सोम सोमाय नमः यो मन्त्रको जप गरेर बस्नुहोला। यो 22 गतेको चन्द्रग्रहण शतभिषा नक्षत्र साथसाथमा कुम्भ राशिमा लाग्दैछ। यसर्थ कुम्भ राशिलाई अति कष्ट हुन्छ भनेर बताएको छ। साथमा पूर्व भाद्रपदा यानि कि मीन राशिमा पनि यो ग्रहणको छाया पर्नेछ। यसर्थ मीन राशि र कुम्भ राशि हुने व्यक्तिलाई यो चन्द्रग्रहणले नकारात्मक असर पार्नेछ। अत्यन्तै सावधान सतर्क भएर रहनुहोला। 22 गते रातिको 10 बजेर 11 मिनटमा ग्रहण सुरु हुनेछ। एकपटक फेरि ध्यान दिएर सुन्नुहोला। 2082 साल भदौको 22 गते रातिको 10 बजेर 11 मिनटमा यो चन्द्रग्रहण सुरु हुनेछ भने 11 बजेर 56 मिनटमा यो चन्द्रग्रहणको मध्यम भाग रहनेछ। मोक्ष यानि कि ग्रहणले छोड्ने समय भनेको यानि कि 22 गते सकिएर 23 गते लाग्दाको 1 बजेर 41 मिनट लगभग टोटल ग्रहणको समय भनेको 3 घण्टा 30 मिनटको रहनेछ। नेपाल, भारत, भुटान लगायत अनेक एसियाका विभिन्न देशहरूबाट यो चन्द्रग्रहणलाई देख्न सकिन्छ। तपाई हामी सर्वसाधारण हट्टाकट्टा फिट एन्ड फाइन व्यक्तिले यो चन्द्रग्रहणलाई बिल्कुल हेर्नु पनि हुँदैन। 22 गतेको दिउँसोको 1 बजेर 11 मिनटदेखि नै भोजन खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। बालक, वृद्ध, नसक, आतुरलाई बाहेक अरूले भोजन गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। नेपालको समय अनुसार रातिको 10 बजेर 11 मिनटदेखि त्यही रातिको 1 बजेर 41 मिनटसम्म यो चन्द्रग्रहण लाग्नेछ र साथमा कुम्भ राशि र मीन राशिलाई यो चन्द्रग्रहणले नराम्रो नकारात्मक फल दिनेछ। सावधान रहनुहोला। भदौ 22 गते पूर्णिमाको रातमा लाग्ने चन्द्रग्रहणले यी चार राशि हुनेहरूलाई वरदान दिएर जाँदैछ। यिनलाई चन्द्रमाको विशेष आशीर्वाद र कृपा मिल्दैछ। पीर, टेन्सन, घबराहट, मानसिक चिन्ताले पीडित भएर बस्नु पर्दैन। अब तपाईको दुःख, कष्ट, समस्या, चिन्ता, पीर, मर्का, बाधा, घुटन, उच्चाटन भदौको ठिक 22 गतेपछि छुमन्तर भएर जाँदैछ, बिलाएर जानेछ। मेष राशिलाई लाभै लाभ, हरेक काममा सफलता, चौतर्फी लाभ हुनेछ। वृष राशिलाई सुखै सुख, जे गरे पनि फाइदै फाइदा, मनले इच्छाएको सबै कामहरू बन्नेछ। कन्या राशिलाई सुख, आनन्द, विलासी जीवन प्राप्त हुनेछ। ज्ञान प्राप्ति, धन प्राप्तिको योग बन्नेछ। धनु राशिलाई श्री प्राप्ति, धन, ऐश्वर्य, समृद्धि, मंगलै मंगल, आनन्द, चैनको योग बन्नेछ। दरिद्रता हट्नेछ। सोचे आँटेको सम्पूर्ण काम बन्नेछ। मन प्रसन्न हुनेछ। गोजीमा टन्न लक्ष्मीको वास हुनेछ। बाँकी 8 राशिलाई भने यो चन्द्रग्रहणले त्यति राम्रो शुभ फल दिएको छैन। 22 गते लाग्ने चन्द्रग्रहणले चार राशिलाई मालामाल बनाए पनि, राम्रो शुभ फल दिए पनि बाँकी 8 राशिलाई भने अशुभ हुने बताएको छ। चन्द्रग्रहणको श्रापबाट, कालो छायाबाट बच्नको लागि यी 8 राशिले ग्रहण लागेको बेलामा 108 पटक ओम सोम सोमाय नमः मन्त्रको पश्चिम फर्किएर जप गर्नुहोला। अनि ग्रहण सकिएपछि गंगाजलले स्नान गर्नुपर्छ। यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा निचो वा अस्त भएर कमजोर भएर बसेको छ भने तपाईलाई अझै खतरा हुनेछ। मानसिक चिन्ता, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटी, ओभरथिङ्किङ, घबराहट, बेचैनी पनि हुन सक्छ। गरेको काम, कारबाही, पेसा, व्यवसाय धरापमा पर्न सक्छ। यसर्थ सावधान भएर बुद्धिमानीपूर्वक चन्द्रग्रहणको अवलोकन गर्नुहोला। तपाई 12वटा राशिमा यो चन्द्रग्रहण यानि कि पूर्णिमाको चन्द्रग्रहणले के कस्तो असर पार्नेछ त? अब सुनौ चन्द्रग्रहण राशिफल। मेष राशिलाई लाभै लाभ हुने खालको योग बनाउँदैछ यो पूर्णिमाको चन्द्रग्रहणले। यसर्थ तपाईको जीवनमा सुख, सौभाग्य, समृद्धि प्रशस्त छाएर जानेछ। जीवनमा कुनै पनि प्रकारको दुःख कष्ट तपाईको भाग्यमा आउने छैन। अवश्य पनि राम्रो फल तपाईलाई दिएको छ। मेष राशिको कल्याणै कल्याणको योग बनेको छ। अवश्य पनि तपाईलाई बधाई दिन चाहन्छु। वृष राशिलाई सुखम नाम गरेको फल दिएको छ यो चन्द्रग्रहणले। पारिवारिक, आर्थिक धन प्राप्ति, मन आनन्द हुने, श्री प्राप्ति हुने खालको योग तपाईको लागि बनाएको छ, राम्रो छ, मैले अघि पनि भनेको छु है। साथमा मिथुन राशिलाई त कति नराम्रो छ है, मान नाश हुने खालको अवस्था, हेपिनु पर्ने, थिचोमिचो दबाव सहनु पर्ने, अरूबाट चाहिँ निलम्बन हुन सक्ने हैन, तपाईको चाहिँ पद नै निलम्बन हुन सक्ने, आरोप लाग्ने, झुट्टा आरोपहरू लाग्ने, झैझगडाहरू हुन सक्ने, कलह द्वन्द्वको योग बन्न सक्ने है, लड्नुपर्ने भिड्नुपर्ने खालको अवस्था पनि बनाउन सक्छ। यसर्थ तपाईँ अत्यन्तै सावधान भएर बस्नुहोला। सक्नुहुन्छ भने यो ग्रहण कालमा, ग्रहण लागेको बेलामा ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुहोला है। अब कर्कट राशि, कर्कट राशिलाई पनि कष्टम नाम गरेको फल दिएको छ यो चन्द्रग्रहणले। दुःख, कष्ट, पीर, मर्का, बाधा हैन, रुँदा रुँदै चाहिँ समय सकिन्छ है भनेर पनि बताएको छ। अलिकति चाहिँ सतर्क रहनुहोला। कष्ट भन्ने बित्तिकै कहाँ कहाँ कष्ट पर्छ त हैन, तपाईको सम्पूर्ण काममा दुःख कष्ट नै आउँछ भन्ने अवस्था पनि देखाएको छ। टाउकोमा हात राखेर लौ सकियो जिन्दगी भन्ने सम्म अवस्था बनाउन सक्छ। यसर्थ तपाईँ कर्कट राशि हुने व्यक्तिले पनि ओम सोम सोमाय नमः यो मन्त्रको जप गर्नुहोला। अब फटाफट अगाडि बढौँ। सिंह राशि, सिंह राशिलाई स्त्री पीडा नाम गरेको फल दिएको छ यो पूर्णिमाको चन्द्रग्रहणले। स्त्री पीडा भनेको सम्बन्ध बिग्रन सक्ने, दिदी, बहिनी, आमा, गर्लफ्रेन्ड अथवा घरका कुनै स्त्री व्यक्तिहरूसँग चाहिँ तपाईको चाहिँ भनाभन हुन सक्छ, लडाइँ झगडा हुन सक्छ। यसर्थ सावधान सतर्क भएर आफ्नो छोरी चेलीलाई एकदम सम्हालेर बस्नुहोला है। यो चन्द्रग्रहणले राम्रो फल दिएको छैन। सिंह राशिले पनि ओम सोम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। कन्या राशिलाई राम्रो छ, अघि मैले भनि नै हालेँ, सुख आनन्द हैन, विलासी जीवनको अवस्था स्थिति, ज्ञान प्राप्ति, धन प्राप्तिको योग कति राम्रो छ, कति राम्रो छ। ल बधाई छ है तपाईँ चाहिँ कन्या राशि हुनेलाई पनि। अब तुला राशिको फेरि चिन्ताको नाम बनेको छ है, चिन्तै चिन्तामा पार्छ यो चन्द्रग्रहणले। परेशानी, डिप्रेसन, मनोरोग ल्याउन सक्ने, रुन मन लाग्ने, ओहो जिन्दगीदेखि नै वैराग लाग्यो, उजाड लाग्दो भन्ने खालको अवस्था बनाउन सक्छ। यसर्थ तपाईँले पनि ओम सोम सोमाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशिको लागि व्यथा नाम गरेको फल दिएर जाँदैछ यो पूर्णिमाको चन्द्रग्रहणले, 22 गतेको चन्द्रग्रहणले। शारीरिक पीडा, मानसिक अशान्ति, एकदमै चाहिँ पीर, चिन्ता र समस्या मात्रै तपाईँको जीवनमा आउने, भनेको सोचेको सबै कामहरू ध्वस्त भएर बिग्रिएर तपाईँलाई चाहिँ रुनु न हाँस्नु जस्तो अवस्था बनाउन सक्छ। व्यथै व्यथाको समय तपाईँको लागि निर्माण गराउँछ। वृश्चिक राशिले पनि ओम सोम सोमाय नमः यो मन्त्रको पनि जप गर्नुहोला। धनु राशि, धनु राशिको लागि श्री प्राप्ति नाम गरेको फल दिएको छ, अत्यन्तै राम्रो छ नि हजुर हैन। धन, ऐश्वर्य, सुख, सौभाग्य, समृद्धि, मङ्गलै मङ्गलको योग, लक्ष्मी कृपा, कुबेर कृपाको योग, घरमा धन सम्पत्तिले चाहिँ एकदम मजाले तपाईँलाई चाहिँ आशीर्वाद दिने खालको अवस्था बनिसकेको छ। सम्पन्नताको योग तपाईँको लागि निर्माण भइसकेको छ। मकर राशि, अब मकर राशिको लागि राम्रो छैन, क्षति नाम गरेको फल दिएको छ। चोटपटक लाग्ने, घाउ खटिरा आउन सक्ने हैन, शरीरमा पनि बेचैनी हुने, इज्जत नाश हुन सक्ने, मान नाश हुन सक्ने, आफूसँग भएका महँगा सामानहरू पनि हराउन सक्ने, निराश भएर बस्नुपर्ने, एकदम चाहिँ बुद्धिले कामै गर्न नसक्ने खालको एउटा चाहिँ क्षतिको योग बन्दैछ है। यसर्थ आफूसँग भएका सामानहरूको पनि ख्याल गर्नुहोला, आफ्नो शरीरको पनि ख्याल गर्नुहोला, आफ्नो जीवनको पनि ख्याल गरेर अगाडि बढ्नुहोला। तपाईँले ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। कुम्भ राशिलाई घात नाम गरेको फल दिएको छ यो पूर्णिमाको चन्द्रग्रहणले। शत्रु बैरीले खेद्न सक्छन् है, सतर्क रहनुहोस्। तपाईलाई मर्न मात्रै बाँकी छ मेरो जिन्दगी त, ओहो कसरी बाँचेको छु र भन्ने अवस्था पनि पार्न सक्छ। लुकी छिपी अरूले आक्रमण पनि गर्न सक्छन्, नोक्सानीमा पार्न सक्छ। यसर्थ विनाशको योग बन्न सक्छ है। यसर्थ कुम्भ राशि हुने व्यक्ति पनि सतर्क सावधान भएर अगाडि बढ्नुहोला। यो राम्रो छाया दिएको छैन है तपाईलाई यो चन्द्रग्रहणले। अब रह्यो मीन राशि। मीन राशिलाई पनि व्यय, व्यय भनेको खर्चको योग, लगानी असुरक्षित पार्ने खालको अवस्था हैन, एकदम चिन्ता र पीरको समय तपाईँको लागि निर्माण गराइसकेको छ। सबै सखाप हुन सक्छ है। यो चन्द्रग्रहण राम्रो छैन तपाईँको लागि, एकदम बिल्कुल हेर्नु त हुँदै भएन हैन। कुम्भ राशि र मीन राशिको लागि त एकदम नराम्रो छ समय। यसर्थ आर्थिक मन्दी हुने, फजुल खर्च हुन सक्ने हैन, आउने जति सबै बाटाहरू बन्द हुन सक्ने, सबै अलक्षिण लाग्न सक्ने खालको अवस्था बनाउन सक्छ। यसर्थ सतर्क सावधान भएर बस्नुहोला, चल्नुहोला। यहाँहरूलाई जानकारी गराउँछु र तपाईँले पनि ओम सोम सोमाय नमः यो मन्त्रको पनि तपाईँले जप गरेर अगाडि बढ्नुहोला। मेष राशि, वृष राशि, कन्या राशि र धनु राशिलाई जय होस् भन्न चाहन्छु। मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, मकर, कुम्भ र मीन राशिले एकदमै सतर्क भएर चल्नुहोला। बाह्रैवटा राशिहरूले ग्रहण सकिसकेपछि स्नान गर्न चाहिँ नभुल्नुहोला। ग्रहण लागेको बेलामा सुतियो, निन्द्रामा गइयो भने रोगी हुनुपर्छ। दिशा पिसाब गरेमा किरा भएर जन्मिनुपर्छ। मैथुन गरेमा यानि कि सहवास सङ्गम गरेमा गाउँको सुँगुर भएर जन्मिनुपर्छ। श्रृङ्गार गरेमा रोगी भइन्छ। भोजन गरेमा अधोगति हुन्छ है, बन्धनमा कसैलाई राखियो भनेदेखि सर्प भएर जन्मिनुपर्छ र काटमार गरेको खण्डमा नरकगामी भइन्छ भनेर पनि शास्त्रले बताएको छ। यहाँहरूलाई यो सम्पूर्ण जानकारी चाहिँ दिएको छु। यसर्थ 3.5 घण्टासम्म तपाईँहरू सतर्क भएर बस्नुहोला। गर्भवती सुत्केरीले पनि यो समयमा एकदमै सावधान रहनु, सतर्क रहनुहोस्। तपाईँको लागि अत्यन्तै जानकारीमूलक मैले तपाईँलाई भिडियो लिएर आइसकेको छु। अन्य विविध जानकारी तपाईँलाई चाहिएको छ, आफ्नो चिना ग्रहदशा भाग्य कुण्डली हेराउन मन छ भनेदेखि दिएको नम्बरमा मलाई सम्पर्क गर्नुहोला। अवश्य पनि यहाँको जन्म कुण्डली कस्तो छ, भाग्य कस्तो छ, किस्मत कस्तो छ, सबै कुरा जानकारी दिनेछु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।